जनार्दन शर्मालाई पार्टी छोड भन्नुभएछ नि, किन छोड भन्नुभयो?
भनेकै छैन, त्यो बेकार कुरा। महिनाभित्र त्यो रोस्टमबाट जो गृहमन्त्रीले प्रतिबद्धता गर्नु भएको छ, एक महिनाभित्र अगाडि बढाउने भने छोड्या हुन्छ।
त्यो धम्क्याउने तर्साउने त्यो चाहिँ सदनमा चाहिँ यहाँहरूले वातावरण बनाइदिनु भयो, उजुरी कारबाही
भनेपछि अब अख्तियार उजुरी गर्नेहरूलाई कारवाही गर्छ।
अब त्यो कुरा उहाँले के के बोल्नुभयो त्यसको जिम्मेवार उहाँ नै हो। हामीले भनेको के मात्रै हो भने छानबिन हुनुपर्छ, यो विषय धेरै गम्भीर छ। सुशासनको निम्ति यसको छानबिन हुनु पर्यो, अध्ययन गहिरो गरी हुनु पर्यो, संरचना बन्नु पर्यो। त्यो कुरामा सहमति भएपछि हामीले चाहिँ अहिलेको आवश्यकता अनुसार देशको निम्ति यो जरुरी छ भनेर।
तपाईँहरूको उपाध्यक्ष अग्नि सापकोटासँग यो मुद्दा साट्नु भएको हो?
बिल्कुल गलत कुरा, यो वाहियात कुरा चाहिँ मानिसहरूले प्रचार गर्ने गरेका छन्, त्यस्तो केही नै होइन। यो कुरा र अग्निको कुनै साइनो सम्बन्ध छैन।
त्यो दुई बुँदे सहमतिमा हस्ताक्षरै गरेर माओवादी चाहिँ थाङ्नामा सुतेको हो कि सुताइएको हो कि यो के हो?
त्यो कोही सुतेको होइन, त्यो तपाईँहरूको बुझाइ सुत्या हो, केही सुत्या छैन। यो चाहिँ छानबिन गर्ने कुरालाई गम्भीरता देखियोस्, संवेदनशील देखियोस् भनेर गरेको सहमति हो। अहिले मात्रै हो कि पहिलादेखि?
यो उधारो सहमति भएन हजुर, यो उधारो सहमति भएन।
हजुर, उधारो भयो भने पछि एक महिनापछि लडाउँला नि त।
जस्तै यो
अध्यक्षज्यू,
एउटा यो चाहिँ अब यत्रो वर्ष तपाईँ अध्यक्ष भएर बस्नुभयो
आम जनताले र चाहिँ कार्यकर्ताहरूले नै असन्तुष्टि जनाइराखेको विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
नबुझेर जनाएको हो नि, बुझेपछि सबै खुसी हुन्छ। एकदम सही निर्णय गरेर नेतृत्वले भन्ने हुन्छ।
अध्यक्ष, एउटा यो
यसमा सत्ताको कुनै
छैन, सत्तासँग सम्बन्धित केही पनि कुरा छैन।
एउटा सुन्नु न, पनि कुरो त बरु।
हामीले अहिलेको आवश्यकता अनुसारका ऐनहरू अगाडि बढाउन अवरुद्ध गर्दाखेरि झन अप्ठ्यारो पर्ने भयो। त्यहाँदेखि सरकार यदि अध्ययन छानबिनमा तयार हुन्छ भने र एक महिनाभित्र समिति बनाउनेमा तयार हुनुपर्छ भने हामीले देशको बृहत्तर जनताको बृहत्तर हितमा यो
अध्यक्षज्यू,
भनेको मतलब यो अवरोध चाहिँ
खोलेको।
तीनजना नेतामाथि बढी
गलतै भएको थियो, अवरोध
हजुर,
आरोप आइरहेको छ अहिले व्यवस्थामा।
चाहिँ गलतै भएको थियो।
गलत भएको थिएन। अवरोध गरेर विरोध गरेको हुनाले त छानबिन गर्नेमा सरकार आउन पर्यो नि त, समिति बनाउन आउन पर्यो नि। त्यो नगरेको भए त्यो हुने थिएन। एउटा कुनै घटना विशेष या एउटा कुनै इस्यु विशेषबाट कुनै नेताहरूको जीवन निर्धारण हुने कुरा होइन। तपाईहरुले देख्नुभएको छ विगतदेखि, र त्यो तिनटा एउटै हो भन्ने भाष्य एकातिर निरङ्कुशतावादी राजावादीहरूले पनि बनाउन खोजेका छन्, अर्कोतिर अराजकतावादीहरूले नै बनाउन खोजेका छन्। हामी त्यस्तो होइन, हाम्रो आफ्नै विचार छ, हाम्रो आफ्नै सिद्धान्त छ, हाम्रो आफ्नै लाइन छ, अरूहरूको आफ्नै आफ्नै छ। तपाईहरुले देख्नु भएकै
सरकारमा जाने तयारी त होइन नि।
यो तपाईँ
होइन। यो सरकारमा जाने तयारी होइन।
यो
तपाईहरु यो कुरा क्लियर हुनु।
भिजिट भिसाले काङ्ग्रेससँगको सम्बन्ध अब सुमधुर भयो है।
सुमधुर हुन्छ कि हुँदैन भोलिका दिनमा यो छानबिन अध्ययन कसरी जान्छ त्यसमा भर पर्ने कुरा हो।
यो राष्ट्रपति र उपराष्ट्रपतिलाई पुनः राजनीतिमा आउनलाई कानुन बनाउनु आवश्यक छ कि छैन?
आवश्यक छ
त्यही त के
के भन्नु छैन? आवश्यक। राष्ट्रपति उपराष्ट्रपति राजनीतिमा आउन चाहन्छन् भने पाउँछन्। त्यो कुनै संविधान, कुनै कानुन, विश्वको कुनै परम्पराले रोक्दैन।
अध्यक्षज्यू, जनार्दन शर्मालाई पार्टी छोड भन्नुभएछ नि, किन छोड भन्नुभयो?
भनेकै छैन, त्यो बेकार कुरा हो।